नमस्कार दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। म हुँ तपाईँहरूको साथी भास्कर र क्यामेरामा साथ दिँदै हुनुहुन्छ अशोक दाहालले। आज हामी दमक स्थित भालुखुडीमा आइपुगेका छौँ। आज हामी अशोक दर्जीसँगै जोडिएको नाम भुइँकटर टिकाराम धिमाल घर निर्माणको विषयमा कुरा गर्न आइपुगेका छौँ। अशोक दर्जी भाइरल भए सँगसँगै अशोक दर्जीको अत्यन्त मिलनसार साथी भुइँकटरको लागि पनि आर्थिक सङ्कलन भइरहेको छ। उक्त समितिको नाम राखिएको छ भुइँकटर आर्थिक व्यवस्थापन समिति, जसको संयोजक अध्यक्ष हुनुहुन्छ पूर्ण वाईवा। यस बीचमा हामी एकछिन भुइँकटरको बुवा रामबहादुर धिमालसँग केही कुरा गर्नेछौँ। रामबहादुर धिमाल सर, तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ? यस्तो बिजोगमा बसिरहनु भएछ, कस्तो छ जीवन? सजिलै छ?
ठिक ठिकै छ। अब यस्तै जनबन गरिन्छ, खाइन्छ।
अनि के काम गर्नुहुन्छ तपाईँ?
अब यस्तै धान गोड्नु पाए धान गोड्नु, यस्तै उस्तै मल सल।
नानीहरू बच्चा बच्ची कतिजना छन् तपाईँको?
मेरो तिनवटा छोरोसँग त्योसँग गर्दा चारवटा
जम्मा चारवटा नानी,
अनि लग्ने स्वास्नी।
लोग्ने स्वास्नी चारवटा नानी है। अनि देश विदेशबाट तपाईँको घर निर्माणका लागि धेरै सहयोगी हातहरूले पैसा जम्मा गर्दै हुनुहुन्छ नि, के छ त तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको घर बन्ने भयो,
ठिकै लाग्छ मलाई त।
अब तपाईँ नयाँ घरमा बस्ने हो त?
नयाँ घरमै बस्नु पर्ला,
नयाँ घरमै बस्नु पर्ला। जे होस् तपाईँ खुसी हुनुहुन्छ है?
खुसी नै छु म।
ठिकै छ दर्शकबिनहरू, घर निर्माण समितिको संयोजक अध्यक्षसँग हामी यस निर्माण को काम कसरी अगाडि बढ्दैछ त्यसबारे हामी केही कुरा गर्नेछौँ। एकछिन हामी पूर्ण वाईवा सरसँग कुरा गर्नेछौँ। पूर्ण वाईवा सर, तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद भास्कर भाइ, स्मार्ट धेरै धेरै धन्यवाद।
यो दोस्रो प्रोजेक्ट हो अशोक दर्जीसँग जोडिएको भुइँकटर आर्थिक व्यवस्थापन समितिमा तपाईँ संयोजक अध्यक्ष हुनुहुन्छ। यस कार्य कसरी अगाडि बढ्दैछ, कतिको अगाडि बढ्दैछ भनिदिनुहोस् न।
यस कार्य चाहिँ अहिले तीव्र गतिले नै बढ्दैछ आर्थिक सङ्कलन है। मेरो नाउँमा जम्मा भएको, आर्थिक समितिको नाउँमा जम्मा भएको आजसम्म, हिजोसम्मको भनौँ न, लगभग 3,19,520 जम्मा भएको छ। त्यो जम्मा रकम चाहिँ हामीले पटक पटक गरेर ब्याङ्क खातामा, जोइन्ट ब्याङ्क खाता छ भुइँकटरीको नाउँमा, समितिको जोइन्ट खाता छ, उहाँको नाउँमा जम्मा गरिसकेका छौँ।
यो आर्थिक पक्ष जुन सम्हाल्दै हुनुहुन्छ, देश विदेशबाट तपाईँलाई डाइरेक्ट पठाउनुहुन्छ अथवा अरू कोही पनि यसमा मुसिनु भएको छ?
होइन, यहाँ म कहाँ आउने त डाइरेक्टै हो होइन। अब यहाँ अरू साथीहरूले पनि उठाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ आर्थिक समितिलाई बुझाइदिनु भए, नाम र रकम सहितको बुझाइदिनु भए धेरै बेस हुन्छ, उहाँहरूले पक्कै बुझाउनुहुन्छ। र म कहाँ आएको चाहिँ सबैको नाम लिस्ट, ठेगाना नेपालको उता विदेशको सबैको छ।
को कसले आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ भने?
हजुर, बोल्न मिल्छ। अब अर्को कुरो के भने, अब हामीसँग मिडिया नहुँदाखेरि हामीले एक दुई दिनमा प्रसारण गर्ने भन्ने कुरो अलिकति असम्भव हुँदो रहेछ। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद, किनकि हामीले यो प्रसारण गर्न युट्युब मार्फत पायौँ होइन। र हामीले अर्को भुइँकटरे वान भन्ने एउटा
फेसबुक पेज।
फेसबुक पेज खोलेका छौँ, भुइँकटरे वान भन्ने। त्यहाँ तपाईँहरूले डिटेलमा सबै कुरो हेर्न सक्नुहुन्छ होइन। आर्थिक कारबारहरू कसले कहाँ कहाँबाट पठायो। यो आर्थिक समितिमा हाम्रो केन्द्रीय धिमाल परिषदले गठन गरिदिनु भएको छ, किनभने धिमाल भएको हुनाले म वाईवा तामाङ परेँ र तपाईँले नै यसरी पहिले पहल गरिदिनु भएको हुँदाखेरि तपाईँ नै संयोजक बसिदिनु आर्थिक समिति व्यवस्थापनमा भनेर भन्दाखेरि यस भुइँकटरेको लागि चाहिँ आर्थिक व्यवस्थापन समिति चाहिँ केन्द्रीय धिमाल परिषदबाट मेरो संयोजकमा विजय धिमाल सचिव, रक्की धिमाल कोषाध्यक्ष, नेत्रकुमारी धिमाल सदस्य, गणेश धिमाल सदस्य हुनुहुन्छ। र यसै गरी स्वदेश तथा विदेशबाट रकम पठाउने दाताहरूको नाम एकचोटि म भन्न चाहन्छु। सर्वप्रथम त नैना प्रसादज्यूले युएसएबाट 10,550, देवी प्रसादज्यूले 10,700, मिना कार्की न्यु रोड काठमाडौँबाट 10,000, निता पराजुली उर्लाबारी जो बस्नुहुन्छ उहाँकी छोरी पटुघर बस्नुहुन्छ, निता पराजुलीले 10,000, एउटा अस्ट्रेलिया बस्ने चेली मगर थर्की चेली नाम नबताइदिनु भन्ने शर्तमा 10,160। यसै गरी उमादेवी थापा जो बागलुङ बस्नुहुन्छ, हाल ओखलमा बस्नुहुन्छ, उहाँको पहलमा 26,800 पठाउनु भएको छ।
अलिक डार्क आयो भिडियो।
यसै गरी एकजना युए बस्ने लिम्बू थर्की चेलीले 12,000 पठाउनु भएको छ।
त्यसै गरी सिन्धुपाल्चोक निवासी युई बस्ने श्री निमसुना गुरुङज्यूले 5000 पठाउनु भएको छ। यसै गरी उर्लाबारी निवासी मेरी छोरी, अहिले हाल छोरी चाहिँ युएसएमा हुनुहुन्छ, उहाँहरूको पहलमा उहाँको नाम चाहिँ मेरो ज्वाइँको नाम श्री सुशान्त खड्गी र निमा वाइबा खड्गीको पहलमा 1,27,312 पठाउनु भएको छ। उहाँहरूको को कोले कहाँ कहाँबाट पठाउनु भयो भन्दाखेरि म नाम फेरि लिन गइरहेको छु। सुशान्त खड्गी प्लस निमा वाइबा उर्लाबारी मोरङ हाल टेक्सास 11,445। दिलबहादुर तामाङ उर्लाबारी न्युयोर्क 10,900। राजकुमार तामाङ उर्लाबारी मोरङ न्युयोर्क 10,900। श्रीदेवी घले गोलधाप झापा बस्नुहुन्थ्यो नेपालमा, उहाँ टेक्सास बस्नुहुन्छ 10,900। त्यसै गरी श्री प्रदीप अधिकारी इटरी सुनसरी चिकागो बस्नुहुन्छ 8,175। श्री उत्सव बस्नेत काठमाडौँ बस्नुहुन्छ, हाल टेक्सासमा हुनुहुन्छ 6,540। यसै गरी श्री कोपिला तामाङ सुनसरी इटरीकी टेक्सास बस्नुहुन्छ 5,559 रुपियाँ। यसै गरी श्री उषा कार्कीज्यू उर्लाबारी मोरङ बस्ने हाल टेक्सास बस्नुहुन्छ 5,559। यसै गरी श्री लोक तामाङ झापा दमक बस्नुहुने टेक्सासमा हाल बस्नुहुन्छ 5,450। यसै गरी श्री गङ्गा थापा पथरी बस्नुहुने हाल टेक्सास हुनुहुन्छ उहाँ 5,450। श्री शरद मानन्धर काठमाडौँ बस्नुहुन्छ हाल टेक्सास 5,450। अभिनव खड्गी हुनुहुन्छ विराटनगर, उहाँको चाहिँ विराटनगर हो, हाल टेक्सास हुनुहुन्छ 5,450। यसै गरी श्री निरज बेदारी हेटौडा निवासी हुनुहुन्छ, हाल ओखलामा युएसए बस्नुहुन्छ 5,450। यसै गरी श्री प्रदीप नेउपानेज्यू काठमाडौँ हो घर उहाँको, हाल टेक्सास बस्नुहुन्छ 5,450। यसै गरी कपिल भारती कोटेश्वर बस्नुहुन्छ टेक्सास, हाल उहाँको टेक्सास हो 5,450। यसै गरी रिता श्रेष्ठ उर्लाबारी मोरङ बस्नुहुन्छ, हाल टेक्सास हुनुहुन्छ उहाँ 5,450। यसै गरी सबिना श्रेष्ठ काठमाडौँ बस्नुहुन्छ, अहिले युएसए ओक्लाहोमामा बस्नुहुन्छ 3,815। यसै गरी रवि भट्टराईज्यू बिर्तामोड निवासी हुनुहुन्छ, अस्ट्रेलियामा के अरे एटलान्टा युएसए बस्नुहुन्छ 3,270। यसै गरी श्री विपुल कार्की उर्लाबारी मोरङमा रहने उहाँको हाल टेक्सास हुनुहुन्छ 3,270। यसै गरी सीता नेपाल उर्लाबारी नै बस्ने हो, उहाँ हाल टेक्सास हुनुहुन्छ 2,289 रुपियाँ। र यसै गरी सुषमा नेपाल उर्लाबारीकै हुनुहुन्छ, हाल टेक्सास हुनुहुन्छ 1,090 गरेर मेरै छोरी निमा वाइबा प्लस सुशान्त खड्की ज्वाइँले कलेक्सन गरेर 1,27,312 रुपियाँ पठाउनु भएको छ। र अर्को निमा दावा गोले, निमा दावा लामा गोलेज्यू बेलडाङ्गी बस्नुहुन्थ्यो, उहाँ हाल क्यानाडा बस्नुहुन्छ 5,000 पठाउनु भएको छ। यसै गरी मणिराज धिमाल दमक नगर सदस्य वार्ड नम्बर 2 का दमक निवासी वार्ड नम्बर 2 का सदस्य पनि हुनुहुन्छ, उहाँले 20,000। यसरी नै दयाराम धिमाल समाजसेवी दमक वार्ड नम्बर 2 मा बस्ने हुनुहुन्छ, उहाँले 5,000। यसै गरी धिमाल युथ ग्रुप मार्फत आएको रकम जम्मा 21,943 हो। त्यसमध्ये उहाँहरूले उठाउनु भएको श्री सेउपाखा प्रवासी समाज बराइनबाट 8,743, श्री एलेन धिमाल दमक दोधारे झापा साउदी अरबबाट 1,100। यसै गरी महेश धिमाल दमक 3 ताराबारी झापा उहाँ कोरिया बस्नुहुन्छ 2,000। यसै गरी शमशेर धिमाल अध्यक्ष धिमाल इटरी सुनसरीका उहाँले 5,000। यसै गरी अञ्जना धिमाल अपना लखनपुर झापा कुवेत बस्नुहुन्छ, उहाँले 5,100 गरी उहाँहरूको चाहिँ 21,943 र उर्लाबारी 7 निवासी कालुराम धिमाल उहाँ साउदी अरबमा हुनुहुन्छ, उहाँ धेरै गरिब हुनुहुन्छ र पनि उहाँले भुइँकटरको स्थिति मेरोभन्दा अलिक गरिब, धेरै गरिब रहेछ भनेर उहाँ 10 वर्ष बसिसक्नुभयो। उहाँहरूले आफ्नो घर बनाउनु सक्नुभएको छैन। पहिले हामीले एकचोटि प्रसारण गरेको थियौँ। उहाँले 10,555 पठाउनु भएको छ। र सुशीला राई ज्यू हुनुहुन्छ युके एनआरएन भाइस प्रेसिडेन्ट युकेबाट 15,000 पठाउनु भएको छ। यसै गरी Rudra KC Godavari ward number Techo Lalitpur ward number Techo ward number 12बाट 5,500 पठाउनु भएको छ। र हिजो अस्ति मात्रै श्री रामप्रसाद श्रीवालाहाङ राईज्यूले इन्डियाबाट 14,000 पठाउनु भएको छ। र जम्मा हामीले 3,19,520 ब्याङ्कमा जम्मा भइसकेको छ। र यसरी नै विदेशबाट फोन आइरहेको छ, सहयोग गर्छौँ भनिरहेको छ। आज बिहानै युएसएबाट पनि फोन गर्नुभएको थियो, यहाँ बेलडाङ्गी बस्नुहुँदो रहेछ, भरे भोलि उहाँहरूले पठाउँछु साथीहरूसँग मिलेर भन्नुभएको छ। स्पेनबाट पनि फोन आएको छ, हङकङबाट पनि फोन आएको छ। यसरी नै उहाँहरूले पैसा पठाउँदै हुनुहुन्छ। पठाएपछि हामी अपडेट एक दिन दुई दिनमा गर्नेछौँ। र आज एउटा मौका मेरो भाग्यवास के पर्यो भने मिडिया हामीसँग नभएको कारण यहाँहरू स्मार्ट नेपाल आइदिनु भयो। यो मैले प्रसारण गर्न पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण दाता मनकारीहरूले इच्छा के अरे दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीसँग मिडिया नभएको कारणले हामीले भुइँकटरे 1 फेसबुक पेज खोलेका छौँ। उहाँ तपाईँहरूले हेरेर सम्पूर्ण जानकारी पाउनुहुन्छ भन्ने लाग्दछ। र यहाँहरूले धेरै धेरै सहयोग गरिदिनु भयो। धेरै मन विदेशमा रहेर पनि नेपालको माया, नेपालीको माया, ममता, माटोलाई माया गरेर यस्तो गरिबको लागि गरिदिनु भयो। हामीले पनि त्यसमा साथ दिने मन भएको हुनाले हामी साथ दिँदैछौँ। हिसाब किताब हामी एकदम पारदर्शी गर्नेछौँ। हामी अपडेट गर्दै जानेछौँ र यसरी नै सहयोग गर्दै गरिदिनु होला। उहाँहरूको पनि एउटा जग्गा होस्, एउटा सानो घर होस् भन्ने हाम्रो सबैको चाहना हो। र घर र जग्गा उहाँहरूलाई दिएको दिन हामी धेरै खुसी हुन्छौँ, हजुरहरू पनि धेरै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
पूर्ण सर, हजुरको आर्थिक पारदर्शिताको म एकदम कदर गर्छु, सम्मान गर्छु। अहिलेसम्म आर्थिक सङ्कलन कार्य मात्रै अघि बढ्यो, अब कहिलेसम्म चाहिँ उहाँहरू आफ्नो घर आफ्नो जग्गामा बस्न पाउनु हुनेछ होला?
होइन, मैले अब हामीले के भन्यो भने अब मोटामोटी हामीलाई होइन साथीहरूले पनि उठाएका छन्, उहाँहरूलाई पनि के अनुरोध गर्छु भने आर्थिक समितिलाई नाम रकमसहित बुझाइदिनु होला, एकदम चाँडोभन्दा चाँडो। त्यो अनुसार हामीलाई काम गर्न सजिलो हुन्छ। र स्थानीय हाम्रो शमशेरजीले पनि हिजो मलाई फोन गर्नुभएको थियो, उहाँ काठमाडौँ जानुभएको रहेछ। पूर्ण सर तपाईँहरूको समिति र हामी मिलेर एकचोटि मिटिङ गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उहाँले मलाई वचन दिनुभएको छ। र एक दुई दिनमै उहाँ आउनुहुन्छ, हामी सल्लाह गर्छौँ। शमशेर धिमालज्यू यहीँ वार्ड नम्बर 2 कै सदस्य हुनुहुन्छ। उहाँहरूको सल्लाह बमोजिम जग्गाको पहल गर्ने, घरको पहल गर्ने उहाँहरूसँग मिलेर हामी गर्छौँ। र हाम्रो आर्थिक पाटो भनेको उहाँहरूले अब घर निर्माण समिति, जग्गा व्यवस्थापन समितिलाई पैसा चाहिएको दिन हामी तुरुन्त दिन सक्छौँ।
पूर्ण वाईवा सर, अहिले हामी भुइँकटरको घर अत्यन्तै अत्यन्तै नाजुक अवस्थामा देख्छौँ। यो घर चाहिँ यतिको बस्न योग्य, जसरी पानी पर्यो भने यहाँ लगाइदिनु भएको छ तपाईँले, यसबाट सायदै नछिर्ला।
हजुर,
यद्यपि दुःख त धेरै दुःख हुन्छ पानी परेको बेलामा। यो चाहिँ कसले व्यवस्था गरिदिनु भएको हो?
यो अस्ति हामीले के गर्यौँ भने यहाँहरूको चुलामा पनि पानी यति यति हिलो थियो, भ्यागुतो सर्प के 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 भ्यागुतोहरू त देखिन्थ्यो, सर्पको पनि डर हुन्छ भने हामीले एकचोटि के अरे इटरीबाट हाम्रो शमशेरजीहरू, इटरीका धिमालहरू आउनुभयो, मैले बोलाएँ। अनि स्थानीय यहाँका धिमाल, स्थानीय जनता सबै मिलेर एकचोटि हामीले यो घरलाई पनि अलिकति चौडा बनाएका छौँ, यो माटो पुरेर उच्च बनाएका छौँ। अहिले चुलामा पानी जाँदैन, भित्र बस्न लायक छ। र अब बर्खा पनि अब मोटामोटी सकिँदै जान्छ होला। र हाम्रो अलिक चाँडै नै अब हामी यहाँहरूलाई एउटा घरको व्यवस्थापन गर्ने चाहिँ योजना छ। पैसा अब उठ्दैछ, सबैले सहयोग गरिराख्नु भएको छ। र हामी उहाँहरूको सानोतिनो अब अशोक दर्जीको जस्तो त बनाउन सकिँदैन होला, किनभने उहाँहरूलाई एउटा उहाँहरूको निजी जग्गा एउटा सानो टिन घर भए पनि बनाउने नै योजना छ। अब हामी चाँडै नै गर्छौँ।
हजुर, अहिलेसम्म उहाँलाई गाँसको व्यवस्था चाहिँ कसरी गर्दै हुनुहुन्छ, उहाँले कसले गरिदिँदैछ?
यो चाहिँ हाम्रो आर्थिक समितिको पाटोबाट हामीले, किनभने त्यहाँबाट पैसा उठाउने कुरो के अरे मास्ने कुरो आएन, किनभने घर जग्गाको व्यवस्थापनको लागि हो। र यहाँ साथीहरूले आउनेहरूले माया दयाले चामलहरू चाउमिनहरू ल्याएर दिँदै हुनुहुन्छ भन्ने म समाचार सुन्दछु। यो कुरा त उहाँहरूले नै सोद्धा थाहा बेस होला।
पूर्ण वाईवा सर, तपाईँलाई सबैले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा यस भुइँकटरको घर निर्माण समितिको संयोजक अध्यक्ष भइरहँदा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म घर निर्माण समितिको संयोजक चाहिँ होइन, आर्थिक व्यवस्थापनको संयोजक हुँ अहिलेसम्म होइन। र अब सहकार्य गरेर यहाँका स्थानीय अब सँग सहकार्य गरेर उहाँहरूलाई नै घर निर्माण समिति को कसलाई बनाउन चाहनुहुन्छ उहाँहरू बस्नुहुन्छ होला। त्यतिखेर अब बस्नै परेछ भने म पनि बस्छु होला, होइन भने मेरो आर्थिक पाटो पारदर्शी गर्ने पाटो हो। मेरो यो सेवा भनेको अस्ति पनि भनेको थिएँ, पेसा होइन, मेरो धर्म हो। जसरी अशोक दर्जीको आफ्नो धर्म निभाइराखेको छु। अब साथीहरूले अब जानी नजानी के के भन्छन् त्यो म सरोकार राख्दिनँ, किन मेरो आफ्नो एउटा धर्म हो। हुँदाखेरि अब यो घरको चाहिँ भोलि पर्सि अब चाँडै नै हाम्रो मिटिङ बसेर कसले बनाउने हो, कहाँ जग्गा गर्ने हो भन्ने हुन्छ। र यसरी तपाईँहरू स्मार्ट नेपाल टिभी आइदिनु भयो, भास्कर भाइ आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो मार्फत मैले आज सबै सहयोगीहरूलाई, दाताहरूलाई भन्ने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकचोटि के भन्छु भने भुइँकटरेको म कहाँ आएको, हाम्रो समितिमा आएको हिसाब किताब हामीले पेज खोलेका छौँ, फेसबुक पेज भुइँकटरे 1 भन्ने, त्यहाँ हेरिदिनु होला, त्यहाँ कमेन्ट्स लेखिदिनु होला, सुझाव दिनु होला, सबैको त्यहाँ गरिदिनु होला भन्दै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा नै माग्न चाहन्छु होला। अरू केही छ भने सोधिदिनु होला।
ठिकै छ पूर्ण वाईवा सर, तपाईँले जुन समाजमा एउटा प्रतिनिधित्व गर्दै अगाडि बढ्दै हुनुभएको छ, बढ्दै जानुभएको छ, समाजमा खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, कहीँ तपाईँको पाइलाहरू नडगमगाओस्, यहीको शुभकामना हामी तपाईँलाई यही च्यानल मार्फत तपाईँलाई दिन चाहन्छौँ। हजुरले समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, र सबैलाई धन्यवाद। नमस्कार।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आज हामी अशोक दर्जीसँगै जोडिएको भुइँकटर अर्थात् टिकाराम धिमालको घरको निर्माण कार्य कसरी अगाडि बढ्दैछ, कति सङ्कलन भयो, आर्थिक हिनामिना के छ भनेर तपाईँहरू समक्ष समाचार प्रस्तुत गरिसक्यौँ। पूर्ण वाईवा सरले एकदम आर्थिक पारदर्शिताको नमुना दिनुभएको छ, उदाहरण दिनुभएको छ। पूर्ण वाईवा सरलाई धेरै धेरै धन्यवाद। स्मार्ट नेपाल हेर्दै जानुहोला। मन परेमा भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.